के टिप्दै हुनुहुन्छ यो हजुर?
यो बहुगुणीय बहुउपयोगी निम हो यो।
हजुर हजुर। ए, निमको पात भने यही हो?
निमको पात हो यो, बहुउपयोगी।
के गर्न लाग्नु भयो बाख्रालाई टिप्नु भयो कि?
होइन, यो आफूले खानालाई आज विशेष दिन, आज 5 गते
ओ हजुर।
विशेष दिन, आज निमको पात खाने र तेल दल्ने दिन हो।
हजुर
किनकि हामीले लामो समय जाडो गुजारेर आयौँ, पुस, माघ होइन, फागुन, यो चैत मास हो।
हजुर। हजुर
अनि चैत मासमा यो बिचमा जाडोमा जति कफहरू जमेको थियो र विकारहरू जमेको थियो, त्यसले चाहिँ नि बिस्तारै ज्वरो लिएर आउन सक्छ।
हजुर।
अनि त्यसको रोकथामको लागि हाम्रो पुर्खाहरूले यो विशेष दिन आज निमको पात खानुपर्छ अनि तोरीको तेल दल्नुपर्छ।
हजुर।
त्यो आज
यो के यत्तिकै खाने कि के त?
यतिकै यसलाई धोएर मजाले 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 यसलाई चाहिँ नि हल्का चाहिँ नि धुने।
हजुरले अहिले खान सक्नुहुन्छ यत्तिकै? ए, धुन चाहिँ पर्यो। हजुर
यो अहिले धुलो त छैन, अलिअलि छ, तर पनि यो खाना मिल्यो।
हजुर।
यो चाहिँ नि कुनै नोक्सान गर्दैन, धेरै चाहिँ खानु हुँदैन, तिनवटासम्म पात खान मिल्यो।
हजुर। कतिवटासम्म पात खानु? हजुर। यसले आयुर्वेदिक त्यस्तो फाइदा केही पुऱ्याउँछ?
आयुर्वेदिक यसको छ भने यसले कफनाशक, पित्तनाशक होइन, तिक्त, यसको स्वाद तिक्त हुन्छ, तितो हुन्छ।
हजुर।
त्यसो हुनाले कफ वात पित्तलाई सन्तुलन गर्ने काम गर्छ। हाम्रा मानिसका शरीर वातयुक्त, कफयुक्त र पित्तयुक्त हुन्छन्।
हजुर
अनि कफ बढ्यो भने पनि बिमार लाउँछ, पित्त बढ्यो भने बिमार लाउँछ, वात बढ्यो भने बिमार लाउँछ। त्यसलाई ब्यालेन्स गर्ने, सन्तुलित गरिदिने काम यसले गर्छ।
हजुर।
त्यस हुनाले यसले थोरै खाँदा।
सरको थोरै परिचय अलिकति।
मेरो नाम पूर्णचन्द्र उपाध्याय।
यो यस्तै आयुर्वेदिक कुराहरूमा विज्ञ हुनुहुन्छ कि के हो?
होइन, विज्ञ होइन, म यसको अध्ययन गर्छु, अनुसन्धान गर्छु, पुर्खाहरूले भनेको कुरालाई अनि त्यसलाई फलो गर्छु अनि प्रयोग पनि गर्छु, अरूलाई पनि प्रयोग गर्नलाई प्रेरित गर्छु।
ए हजुर। अनि अहिले त हजुरलाई 21औं शताब्दीमा यस्तो पात खाने, यो त गाई बाख्राले खाने भनेर भनिरहेका हुन्छन्।
भन्छन् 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 भन्छन्। अब यसको किनभने यसको साइड इफेक्ट कम हुन्छ।
हजुर
अहिले एलोपेथिक जति मेडिसिन छ त्यसको साइड इफेक्ट छ, यसको साइड इफेक्ट छैन।
हजुर।
र हाम्रो पूर्वीय सभ्यताको दर्शनमा आधारित हो यो आयुर्वेद विज्ञान।
हजुर।
यो आयुर्वेद विज्ञान अन्तर्गतका यी उसले उल्लेख गरेका बोट वृक्षहरू यी औषधि गुणले युक्त छन्, यसलाई प्रयोग गर्नुपर्छ।
हजुर
र विशेष दिन तोकेको छ आज, त्यस्तै अरू दिन पनि विशेष तोकिन्छ।
हजुर।
किन खिर खाने, किन चाहिँ नि तिलको लड्डु खाने छ नि त, जस्तो माघीमा तिलको लड्डु खाने अनि खिर खाने अनि खिचडी खाने दिनहरू तोकिएको छ नि। त्यो भने हाम्रो पूर्वजहरूको सभ्यतामा निरोग रहन्, स्वस्थ रहन् होइन, घर परिवार समाजका निम्ति स्वस्थ भएर काम गर्न सकुन् भनेर हो।
हजुर। हस्, thank you समयको लागि सर। ल।